गत हप्ता प्रदर्शनमा आएको नेपाली चलचित्र एक्टर टेक वान उत्कृष्ट प्रतिक्रिया सहित दोस्रो हप्तामा प्रवेश गरेको छ। वितरण कम्पनी डिसिएनका अनुसार यस चलचित्रले दोस्रो हप्ताको पहिलो दिन शुक्रबार 102 सो प्राप्त गरेको छ। यो आँकडा दोस्रो हप्ताको लागि उत्साहजनक हो। यसको पहिलो हप्ताको व्यापारबारे भने निर्माता मौन छन्। यतिबेला यो चलचित्र नेपाल बाहिरका विभिन्न देशहरूमा पनि प्रदर्शनको क्रममा रहेको छ। हाल यसको रिलिजको लागि अभिनेता प्रदीप खड्का जापान पुगेका छन्। 2 दिन अघि जापानको यसको प्रिमियर आयोजना भएको थियो, जहाँ सयौं दर्शकसँग बसेर खड्काले चलचित्र हेरेका थिए। उनी जापानका विभिन्न सहरहरूमा आयोजना हुने सोहरूमा सहभागी भई अमेरिका प्रस्थान गर्नेछन्। खड्का अमेरिकामा पनि यही चलचित्र रिलिजको लागि जान लागेका हुन्। खड्का सम्बद्ध कम्पनीले यस चलचित्रको अमेरिका र क्यानाडाको वितरण अधिकार खरिद गरेको हो। यो चलचित्र युरोपमा समेत रिलिज हुँदैछ। दर्शकबाट यस चलचित्रको दोस्रो भागको पनि माग हुँदै आएको छ भने यसको क्लाइमेक्सलाई लिएर 10 वर्ष अघिको चलचित्र लुटसँग समेत दर्शकबाट तुलना गरिएको छ। यसका निर्देशक राजन भूषालले पनि उल्लेख्य तारिफ प्राप्त गरिरहेका छन्। प्रदीप खड्काले आफूलाई भर्सटाइल अभिनेताको रूपमा यस चलचित्रबाट पुनः प्रमाणित गरेका छन्। नवनायिका दिव्या रायमाझीलाई दर्शकले स्वागत गरेका छन् भने 10 वर्षपछि चलचित्रमा देखिएका अभिनेता राजवल्लभ कोइरालालाई समेत उल्लेख्य रूपमा मन पराइएको छ। केही वर्षको अन्तरालमा चलचित्रमा देखिएकी अभिनेत्री आना शर्माको पनि तारिफ भइरहेको छ। यस चलचित्रमा प्रदीप, आना, दिव्या, राजवल्लभको साथमा दिव्यदेव, सृजना अधिकारी, उषा रजक, सुशील सिटौला लगायतका कलाकारहरूको प्रमुख भूमिका रहेको छ।